नमस्ते, म सुभाष देवकोटा। वामदेव गौतम नेकपा एमालेमा प्रवेश निश्चित भएको छ। नेकपा एमालेको सचिवालय बैठकले हिजो माघ 8 गते एउटा निर्णय गरेको कारणले गर्दा नेकपा एमालेमा वामदेव गौतम यो पटक प्रवेश निश्चित भएको हो। एमालेको सचिवालय बैठकले केही समय अगाडिदेखि वामदेव गौतमले निर्माण गर्नुभएको राष्ट्रिय एकता अभियानसँग सहकार्य गर्दै जाने निर्णय गरेपछि नेकपा एमालेमा वामदेव गौतमको प्रवेश यसअगाडि जस्तो हल्ला मात्रै नरहेर निश्चित बनेको हो। वामदेव गौतमले नेकपा एमालेमा के जिम्मेवारी पाउनुहुन्छ अर्थात् उहाँको पद के हुन्छ भन्ने अहिले यो निर्णयले निश्चित गरेको छैन भने नेताहरूले पनि यसबारेमा स्पष्ट बताउनु भएको छैन। तर वामदेव गौतमले यसअगाडि नै एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुई पटक सकारात्मक वार्ता गरिसक्नु भएको समाचार आएको कारणले गर्दा र नेकपा एमाले कुनै निर्णय गर्यो आफूलाई प्रवेश गराउने अर्थात् आफूलाई एमालेमा प्रवेश हुन सजिलो पार्ने निर्णय गर्यो भने सहर्ष एमालेमा प्रवेश गर्न आफू तयार रहेको वामदेव गौतमले सार्वजनिक रूपमै भनी आउनु भएको कारणले गर्दा यो निर्णयलाई उहाँले सकारात्मक रूपमा हेर्नु भएको र छिट्टै नेकपा एमालेमा वामदेव गौतमको औपचारिक रूपमा प्रवेश हुने निश्चित देखिएको छ। र गौतमबाट त्यस्तो सकारात्मक सङ्केत अर्थात् आफूले गर्ने निर्णयलाई स्वीकारेर पार्टीमा प्रवेश गर्ने निश्चित भएपछि मात्रै एमाले यो निर्णय गरेको देखिन्छ। वामदेव गौतमले नै पटक पटक सार्वजनिक गर्नुभए अनुसार अर्थात् भन्नुभए अनुसार उहाँको नेकपा एमाले निर्माणमा महत्त्वपूर्ण योगदान रहेको स्पष्ट छ, अर्थात् एमाले पङ्क्तिमा पनि यस विषयमा कुनै विवाद छैन। यसै कारणले गर्दा उहाँ एमालेको निर्माणकर्ता र पहिलो पुस्ताको नेता भएको समग्र एमाले पङ्क्तिले स्वीकार गर्छ। यही कारणले 2049 सालमा भएको नेकपा एमालेको पाँचौँ महाधिवेशनले वर्तमान अध्यक्ष केपी शर्मा ओलीसँगै उहाँलाई पनि स्थायी कमिटीमा लगेको थियो भने 2051 सालमा नेकपा एमालेको अल्पमत सरकार निर्माण भएपछि र अध्यक्ष महासचिव सहित वरिष्ठ नेताहरू सरकारमा सहभागी बन्नु भएपछि पार्टी चलाउनका लागि भन्दै गौतमलाई उपमहासचिव जस्तो शक्तिशाली पदमा स्थापना गरेर समग्र पार्टीको नेतृत्व गर्ने जिम्मा दिएको थियो। र त्यस क्रममा उहाँले पार्टीमा आफूलाई सर्वेसर्वा ठान्दै उहाँको महत्त्वाकांक्षा पार्टीको एक नम्बर नेता बन्ने देखिएपछि र सरकारमा जानुभएका नेताहरूसँग टक्कर बढाउँदै लानु भएपछि महाकाली सन्धिको न्यु बनाएर उहाँले नेकपा एमालेलाई विभाजित गर्नुभयो र उहाँले छुट्टै माले पार्टी निर्माण गर्नुभयो, जहाँ त्यसबेला एमालेका अन्य वरिष्ठ नेताहरू सीपी मैनाली, साहना प्रधान, राधाकृष्ण मैनाली जस्ता नेताहरूले पनि उहाँलाई साथ दिनुभयो। तर 56 सालको चुनावमा नेकपा एमाले र माले छुट्टा छुट्टै चुनाव लड्दा एमाले दोस्रो स्थान आफ्नो कायम राख्यो, अर्थात् नेपाली काङ्ग्रेस पछाडिको शक्ति बन्यो भने मालेको 0 सिट मात्रै आयो, अर्थात् कुनै ठाउँमा कुनै सिट पनि आएन। यस पछाडि वामदेव गौतमले आफूबाट राजनीतिक कमजोरी भएको महसुस गर्दै एमाले प्रवेश गर्नुभयो। तर सीपी मैनाली जो वामदेव गौतमसँगै नेकपा एमाले विभाजित गरेर मालेतर्फ जानुभएको थियो, उहाँ एमालेमा आउनु भएन र माले नै पार्टीलाई कायम राख्नुभयो, अर्थात् उहाँले माले नै चलाइ नै रहनुभयो। त्यस पछाडि 2074को चुनाव अगाडि नेकपा एमाले र माओवादी केन्द्रबीच चुनावी मोर्चा भएर निर्वाचन लडिसकेपछि बहुमत आएपछि सरकार बनेपछि दुई पार्टीबीच एकता भएर नेकपा निर्माण भयो, जसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अध्यक्ष रहनुभयो भने त्यसको शक्तिशाली 9 सदस्यीय सचिवालयमा वामदेव गौतम पनि पर्नुभयो। तर सरकार सञ्चालन र पार्टीको नेतृत्व हात पार्ने सन्दर्भमा पुष्पकमल दाहालले नेकपाका एक नम्बर अध्यक्ष केपी शर्मा ओलीसँग विवाद टक्कर बढाउँदै लगिसकेपछि भएको विवादमा एमाले तर्फका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल सँगसँगै वामदेव गौतमले पनि दाहाललाई साथ दिनुभयो र अध्यक्ष ओली विरुद्ध सङ्गीन आरोपपत्र तयार पार्नमा भूमिका निर्वाह गर्नुभयो। त्यस क्रममा उहाँले आफू प्रधानमन्त्री बन्ने गरी राष्ट्रिय सभाबाट भएका सांसद पनि प्रधानमन्त्री बन्न सक्ने खालको संविधान संशोधन गर्नुपर्छ भन्ने माग राखेर तत्कालीन नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो पार्ने काम गर्नुभयो। अन्तत ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने दाहाल, नेपाल र खनालको अभियानमा साथ दिनुभयो। तर अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई छुट्याएपछि उहाँ कुनै पार्टीतर्फ नलागी आफूलाई स्वतन्त्र घोषित गर्नुभयो र अझै नेकपाको एकता कायम राख्नको लागि आफ्नो अभियान जारी राख्ने बताउँदै यही अहिलेको जुन राष्ट्रिय एकता अभियान निर्माण गरेर चलाउन थाल्नुभयो। यस्तोमा उहाँले भन्नुभए अनुसार नै माओवादी केन्द्रसँग पनि उहाँले एकताको प्रयास गर्नुभयो। माधव कुमार नेपाल, झलनाथ खनाल नेतृत्वको एकीकृत समाजवादीसँग पनि भर्खरै एकता अर्थात् प्रवेशको प्रयास गर्नुभयो। तर ती प्रयासहरू सफल नभएपछि उहाँले अन्तिममा नेकपा एमालेमै प्रवेश गर्ने हिसाबमा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्ता छलफल गरेर एमाले प्रवेशको अन्तिम रूप दिन तयार हुनुभयो। अर्थात् एमाले कुनै निर्णय गरेमा आफूलाई प्रवेश गराउने, आफूलाई भित्र्याउन सहज हुने खालको निर्णय गरेमा प्रवेश हुन तयार रहने सङ्केत दिनुभयो र त्यसै अनुसार हिजो नेकपा एमालेको 44औं सचिवालयको बैठकले यो निर्णय गर्न पुगेको हो। अहिले उहाँले नेकपा एमालेका नीतिहरूमा निशर्त रूपमा आफू सहमत हुने र आफ्ना विचारहरू, आफ्ना धारणाहरूलाई एमालेकै फोरममा छलफल गरेर त्यसलाई कार्यान्वयन गर्न प्रयास गर्ने, अर्थात् एमालेमा प्रवेशका लागि आफ्नो उहाँले भन्नुभयो जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, पूर्णत समानुपातिक निर्वाचन जस्ता शर्तहरू नराख्ने बताउनु भएको छ र नेकपाको एकता कायम राख्न नसक्नुमा, एकता टुट्नुमा आफ्नै कमजोरी रहेको सार्वजनिक रूपमा बताएर आफूले हिजो गरेका कमजोरीहरूलाई केही हदसम्म स्वीकार्ने र त्यसलाई नदोहोर्याउने सङ्केत पनि दिनुभएको छ। तर महत्त्वाकांक्षी र अस्थिर स्वभाव भनेर एमाले पङ्क्ति र बाहिरबाट पनि उहाँलाई निरन्तर रूपमा आलोचना अर्थात् आरोप लागिरहने सन्दर्भमा उहाँको एमाले प्रवेश पछाडि एमालेमा उहाँको राजनीतिक जीवन कति सहज हुन्छ, कति सहज ढङ्गले अगाडि बढ्छ, अर्थात् त्यसले कतिको निरन्तरता पाउनेछ भन्ने अझै केही भन्न सक्ने अवस्था किन छैन भने हिजोको उहाँको विगत, हिजोका उहाँका निर्णयहरू, उहाँको निर्णय गर्ने सिलसिलाहरूलाई निहाल्ने हो भने, हेर्ने हो भने कुनै पनि निर्णयमा उहाँ लामो समयसम्म टिक्न नसक्ने हिजोको प्रवृत्ति फेरि दोहोरिन्छ कि भन्ने आशंका गर्ने ठाउँ भने छँदैछ। उहाँले अहिले पनि आफू फिल्डमा काम गर्ने तथा आफूलाई निश्चित कार्यक्षेत्र चाहिन्छ भन्ने सार्वजनिक रूपमा बताउनु भएको छ र त्यसअनुसार एमाले उहाँलाई कस्तो जिम्मेवारी दिन्छ, एमालेका वैधानिक व्यवस्थाहरूमा समायोजित हुने गरी कसरी उहाँलाई काम प्रदान गर्छ, उहाँलाई जिम्मेवारी प्रदान गर्छ भन्ने हेर्न बाँकी नै छ। तर पनि बुझिएअनुसार उहाँलाई कुनै वरिष्ठ वा यस्तै कुनै नामको जिम्मेवारी पद दिने विषयमा नेताहरूबीच सहमति रहेको बताइन्छ। यस्तोमा उहाँलाई त्यो जिम्मेवारी प्रदान गरिसकेपछि उहाँले त्यसलाई कसरी लिनुहुन्छ र त्यो जिम्मेवारी प्रदान गर्ने क्रममा उहाँलाई आफूलाई कस्तो महसुस हुन्छ, त्यसलाई सहज रूपमा ग्रहण गर्नुहुन्छ वा अप्ठ्यारो रूपमा ग्रहण गर्नुहुन्छ हेर्न बाँकी नै छ। 75 वर्ष नागिसक्नुभएका गौतम अहिले जीवनको उत्तरार्धमा हुनुहुन्छ, अर्थात् उहाँसँग सक्रिय रूपमा काम गर्न सक्ने अवधि धेरै कम मात्रै छ, अर्थात् धेरै कम समय छ। तर उहाँको उत्साह, उहाँको जोस, उहाँको महत्त्वाकांक्षा भने उहाँको उमेर सुहाउँदो भन्दा उमेरभन्दा फरक खालको छ। उहाँ अहिले पनि देशव्यापी अभियान चलाएर कुनै ठुलो उथलपुथल ल्याउन सक्छु भन्ने धारणामा अर्थात् त्यो बुझाइमा हुनुहुन्छ। नेकपा एमालेलाई उहाँले चिन्न र एमाले पङ्क्तिले उहाँलाई चिन्न बुझ्न समस्या छैन, किनभने एमाले निर्माणमै उहाँको महत्त्वपूर्ण भूमिका रहेको, एमालेका नेता कार्यकर्ताहरूले उहाँलाई राम्रोसँग चिनेका र उहाँले पनि एमालेका नेता कार्यकर्ताहरूलाई चिनेका कारणले गर्दा घुलमिल हुने समस्या उहाँमा रहने देखिँदैन। एमाले पङ्क्तिले पनि अहिले त्यो तहको वरिष्ठ नेता अर्थात् आफ्नो पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका गरेको नेता जोडिँदा उत्साह नै व्यक्त गरिरहेका छन्, अर्थात् एमाले पङ्क्ति उत्साहित नै हुने निश्चित छ। तर गौतमकै विगत उहाँका कार्यशैली, उहाँका निर्णय, उहाँको आकाङ्क्षा, यी सबै कुराहरू र अहिले एमाले पङ्क्तिको मनोदशा, एमाले पङ्क्तिको मनोविज्ञान, यी दुईटा पक्षहरूबीच कतिको सामञ्जस्यता मिल्छ भन्ने विषयले नै एमालेमा उहाँको निरन्तरता कति टिक्छ, कति रहन्छ भन्ने कुरो निश्चित हुनेछ। यस हिसाबमा अहिले यति मात्र भन्न सकिन्छ कि बामदेव गौतमको एमाले प्रवेशले एमाले पङ्क्ति उत्साहित नै हुनेछ र यसै गरी बामदेव गौतम पनि अहिले एमाले प्रवेशको विषयमा उत्साहित नै हुनुहुन्छ, तर यो उत्साहले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने विषय हेर्न चाहिँ केही समय कुर्नुपर्नेछ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।